हामीले दुईटा तिनवटा उद्देश्यहरू पनि मिट गर्नुपर्ने थियो। एउटा सङ्गठन निर्माण गर्ने, एउटा सामाजिक कार्य गर्ने र एउटा विचार निर्माण गर्ने। यो अन्तर्गत हामी विचार निर्माणको चरणमा यहाँ छलफल गरिराखेका छौँ। अब यसलाई करिब करिब 1-2 हप्तामा हामी टुङ्ग्याएर त्यसलाई यो जति हामीले अहिले बोलाएका छौँ, करिब करिब हामीले 300 जति नयाँ अनुहार, नयाँ विषयमा नयाँ अनुहार, जस्तै फाउन्डेसनसँग उहाँसँग कुनै कनेक्सन थिएन। हामी प्रशासनको विषयमा जाँदा चाहिँ प्रशासनिकै मान्छेहरूसँग सम्पर्क गरौँ, उहाँहरूकै अवधारणा ल्याउँ, त्यसमा हामीले जाने बुझेका कुराहरू पनि सुझावको रूपमा दिउँ, नजानेका कुराहरू पनि त्यहीँ सिकौँ, सूचना पनि त्यहीँ, सुझाव पनि त्यहीँ र विचार पनि त्यहीँ हुने गरी हामीले यो छलफल गर्दै आएका छौँ। पटक पटक अलग अलग मान्छे, हामी फाउन्डेसनका 2-4 फाउन्डर मेम्बर र सहयोगी बाहेक अरू सबै नै नयाँ मान्छेहरूसँग नयाँ विचारका लागि छलफल गर्छौँ। योभन्दा पहिले संविधान परिवर्तनको पनि कुरा र त्यो संविधानमा हिजो भएका कमी कमजोरी र सुधार गर्नुपर्ने कुरा समेतलाई लिएर हामीले छलफल गऱ्यौँ। अब बाँकी मौलिक हक लगायत भाषा, संस्कृति र साहित्य सम्बन्धी हाम्रो हिजोको अवधारणा र बाँकी अवधारणा भनेर हामी छलफल गर्छौँ। र आज हाम्रो फाउन्डेसनको अरू साथीहरूले पनि खासै केही भन्नुहोला। नवलजी, फाउन्डेसनकै बारेमा पनि मैले आफूले भन्छु। हामीले चाहिँ नि यो देशमा यो मास फ्रस्ट्रेसन यस्तो हुँदै आयो कि हरेक व्यक्तिमा फ्रस्ट्रेसन पुग्ने अवस्था आयो। त्यो फ्रस्ट्रेसनलाई चाहिँ नि अब कसरी आशामुखी बनाउन सकिन्छ? 46 सालको परिवर्तन र 62-63को आन्दोलनपछि पनि हामीले कुनै त्यसमा हाम्रा नेताहरूले अथवा यो व्यवस्थाले अथवा सरकारले, राज्यले जनतालाई आशा जगाउने खालका कामहरू गर्न सकेन। त्यसको कारण के हो, त्यसलाई कसरी सुधार गर्न सकिन्छ र आशामुखी जनता नहुँदासम्म देशको विकास हुँदैन रहेछ भन्ने कुरो बुझेर हामीले यो जयनेपाल फाउन्डेसन चाहिँ अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम भन्या जस्तै नेपालको हित गर्ने भए जुनसुकै पार्टी होस्, जुनसुकै ठाउँमा होस्, भूगोलले अन्तर हुन सक्ला, पार्टीले अन्तर हुन सक्ला, तर सबैको विचार भने के हो भने नेपालको जय गर्ने नै हो भन्ने सेन्सलाई आधार बनाएर हामीले जयनेपाल फाउन्डेसन दर्ता गऱ्यौँ। यसको जयनेपाल अन्तर्राष्ट्रिय फाउन्डेसन अमेरिकामा पनि दर्ता छ। त्यसको अध्यक्ष चाहिँ नि हाम्रो पूर्व महामन्त्री यादव पण्डितज्यू हुनुहुन्छ र यहाँ चाहिँ नि जयनेपाल फाउन्डेसन भनेर दर्ता गरेका छौँ। 9 जना केन्द्रीय समितिमा छौँ। 7वटा प्रदेशमा संयोजनकारी समिति छ, 77 जिल्लामा संयोजनकारी समिति छ। अब 10-15 दिनभित्रमा हामी 165 नै क्षेत्रमा जान्छौँ। यसले अब आउने सामाजिक कामहरूका लागि यो ग्राउन्ड बनेको, अब सामाजिक कामहरू पनि हामी लन्च गर्छौँ। त्यसलाई चाहिँ नै वडा तहसम्म अथवा अहिले हामी क्षेत्रीय तहसम्म पुर्याउनका लागि क्षेत्रीय संरचनाहरू बन्छन्। त्यसलाई वडा संरचनासम्म लैजानका लागि के आवश्यक पर्छ त्यो पछि अर्को सल्लाह गरेर हामी गर्छौँ भन्दै सामान्य संस्थाको चिनारी र आजको कार्यक्रम हामीले विगतदेखि गर्दै आएका कार्यक्रमका बारेमा मैले सामान्य भने।